ल, अब यहाँ चाहिँ हाम्रो खेल सुरु हुन गइरहेको छ साथीहरू। हरियो जर्सीमा चाहिँ त्रिभुवन आर्मी क्लब र डार्क ब्लूमा चाहिँ हुनुहुन्छ गण्डकी प्रदेश।
किपरको त जम्पै हुँदैन।
ल, गेम सुरु भयो है। अहिले गण्डकीको हातमा बल, जर्सी नम्बर 2 पवन। बल ट्याक्लिङ गर्दै अगाडि राम्रो पास थियो क्याप्टेनलाई, आसिम, जर्सी नम्बर 5। अब आर्मीका हातमा बल लिड गर्दै हुनुहुन्छ। राम्रो चेक। खायो। नाइस किपर। एकदमै राम्रो सुन्दर सेभ। त्यो भाइको नाम के अरे?
जोसन।
जेसन होइन?
जोसन।
यो फर्स्ट एटेम्प रहेको थियो त्रिभुवन आर्मी क्लबको। प्रेमको हातमा बल अगाडि बढाउँदै राम्रो ठाउँको खोजीमा। जर्सी नम्बर 4 आर्मीबाट फल भएको छ। बल चलाउने क्रममा प्रेम। जर्सी नम्बर 15 कुशल गण्डकीबाट रिप्रेजेन्ट बाई 11 बल भित्र लाने प्रयासमा यहाँनिर फल भएको छ गण्डकीको खेलाडीबाट। बल चलाउने क्रममा त्रिभुवन। यहाँनिर खतरा पास निकाल्नु भएको थियो, त्यसमा सुन्दर सेभ थियो।
पहिले दिनुपर्ने भाइले। पहिले कुशल भाइले दिएर अनि यहाँ सन्देश दिएको थियो।
नाइस प्रहार थियो क्याप्टेन गण्डकी प्रदेशको। र त्यो बल किपरले राम्रो सेभ गर्नुभएको थियो। 11बाट बल सेन्टर पोइन्टबाट चलाउँदै।
यहाँ प्रहार एकदमै लचिलो तरिकाले थ्री टचमा पास गरेर त्रिभुवन आर्मीले पहिलो गोल गर्नुभएको छ। एकदम सुन्दर गोल। अहिलेको खेलमा टिएसी 1, गण्डकी 0ले खेल निरन्तर चलिरहेको छ। यहाँ पनि गण्डकीलाई सुन्दर अवसर निकाल्ने मौका।
राम्रो पास यार।
राम्रो पास थियो।
Long corner. राम्रो पास। कार्ड आयो, कार्ड आयो, कार्ड आयो। ए, किन हाँस्यो तिमीहरू?
जर्सी नम्बर 10 त्रिभुवन आर्मीका खेलाडीबाट हरियो कार्ड पाउनुभएको छ। अब उहाँ केही समयको लागि रेस्ट गर्दै बाहिरिनु भएको छ। त्रिभुवन आर्मीको खेलाडी ठाउँ खोज्दै। अब यहाँनिर गण्डकीको लागि राम्रो अवसर हुन सक्छ। कुशल, राम्रो ड्रिब्लिङ थियो जर्सी नम्बर 15 कुशलको, गण्डकी प्रदेशका खेलाडी। जर्सी नम्बर 10 त्रिभुवन आर्मीका खेलाडी फेरि प्रवेश गर्नुभएको छ र यसमा जर्सी नम्बर 2 पवनको राम्रो ट्याक्लिङ गरेर प्रहार गर्नुभएको थियो, सिधै बल किपरमा रिबाउन्स भएर फर्किएको छ।
राम्रो पास थियो क्याप्टेनबाट जर्सी नम्बर 15। त्यो बललाई तीन खेलाडीले क्लियर गर्न सकेनन्। त्रिभुवनका आर्मीका क्याप्टेनले पास जर्सी नम्बर 2लाई 7बाट राम्रो बल मुभमेन्ट थियो। यहाँनिर मौका रहेको छ त्रिभुवनलाई।
ओहो, राम्रो यार।
यहाँनिर राम्रो अवसर थियो। जर्सी नम्बर 2 पवन।
Boys, come on!
तिनैजनालाई काटेर बल लानुभएको थियो पवन, जर्सी नम्बर 2 गण्डकी प्रदेशका खेलाडी।
यार भाइले यार।
यहाँनिर उहाँले पिसी पाउनुभएको छ। यो फर्स्ट पिसी रहेको छ यो खेलको। अहिलेसम्मको खेलमा टिएसी 1 गण्डकी 0ले खेल चलिरहेको छ।
ल, पवन भाइले हान्छन् कि?
राम्रो अवसर थियो यो त्रिभुवनको आर्मी, गण्डकी प्रदेशका खेलाडीलाई। त्यहाँनिर बल जम्प भएको कारण फेरि पनि अर्को पेनल्टी पिसी पाउनुभएको छ आर्मीले। हेरौँ अब यो पिसीमा उहाँले के गर्नुहुनेछ। नाइस! र यहाँनिर स्ट्रोक, पेनाल्टी स्ट्रोक पाउनुभएको छ। वा टिएसीले यो गोल गर्नुभयो भने 2 गोल रहनेछ। एकदम राम्रो इजी तरिकाले एउटा साइडलाई च्यापेर गोल गर्नुभएको छ 3AC का खेलाडीहरू। र अहिले खेलमा त्रिभुवन आर्मी 2, गण्डकी 0ले खेल खेलिराख्नु भएको छ। यो पहिलो हाफ रहेको छ।
कार्ड खायो त्यसले। के घुमाइस् त्यस्तो, हँ?
खतरा हुन सक्छ। एकदमै डी बक्सभित्र लगेर त्रिभुवन आर्मीका खेलाडीले अर्को खाता खोल्नु भएको छ, जसमा टिएसी 3, गण्डकी 0ले खेल अगाडि बढाइराख्नु भएको छ। र अहिलेको खेलमा हेर्दाखेरि गण्डकीको टिमले पनि निकै राम्रो वेल पर्फर्मेन्स दिइराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको पनि छ। स्कोरको थोरै अभाव मात्रै देखिन्छ गण्डकी प्रदेशमा। हान्यो। राम्रो प्रयास थियो। जर्सी नम्बर 11 गण्डकीका खेलाडीले अपिल गर्दै हुनुहुन्थ्यो, त्यो डी बक्सभित्रै थियो त्यो बल भनेर। अब हेरौँ, अगाडि बढाउँदै त्रिभुवन, यो अर्को अवसरमा सेभ गरेर, निकै राम्रो डिफेन्सिभ गेम गण्डकी प्रदेश। Okay, first semifinal match Tribhuvan Army Club versus Gandaki Pradesh बीच रहेको पहिलो हाफको समय समाप्तसँगै 3-0ले पहिलो हाफ सकिएको छ। अब केही मिनेटमा दोस्रो हाफ रहनेछ। दोस्रो हाफ सुरु हुन गइरहेको छ। ओके, त्रिभुवन आर्मी बल चलाउनु सुरु गरिसक्नु भएको छ। यसमा जर्सी नम्बर 2 गण्डकी प्रदेशका खेलाडी। बल उडेको कारणले फेरि फाउल भएको छ गण्डकी प्रदेशको।
खतरा डिसिङ हान्ने भएछ नि त यार, रोशन दाइ त यार।
लङ रेन्ज पासको सदुपयोग हुन सकेन गण्डकी प्रदेशको। जर्सी नम्बर 4 टिएसी पास गर्दै हुनुहुन्थ्यो। क्याप्टेन बल चलाउने क्रममा। ओ, आर्मी राम्रो भयो है। आर्मीको पास त त्यो बल फेरि जम्प भएको छ।
त्यो कुशल भाइ लाइनमा
राम्रो पास थियो यार त्रिभुवनको। गण्डकी बल बढाउँदै।
दिमदिम। गण्डकी प्रदेशलाई यो गोलको खाता खोल्ने एकदमै सुवर्ण अवसर रहेको छ। अघिको फर्स्ट पिसीमा उहाँहरूले मिस्टेक गर्नुभएको थियो भने अब हेरौँ, यो दोस्रो पिसी रहेको छ। दोस्रो पिसीको नतिजा कस्तो रहनेछ? एकदम गोल्डन चान्स गण्डकी प्रदेशलाई। एकदमै बुद्धिमानीपूर्वक टिएसीका गोलकिपर। राम्रो पास। गण्डकी प्रदेशको सुन्दर अवसर, निकै राम्रो गोल। जर्सी नम्बर 2, गण्डकी प्रदेशका पवन, एकदमै सुन्दर गोल यो गर्नुभएको छ र अहिलेको खेलमा 3-1 ले खेल निरन्तर चलिरहेको छ।
कहाँ बार बारमा हान्न थालेछ नि त यार, अहिले त यार।
फेरि, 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 कुशल, लिएर जा, लिएर जा।
राम्रो ड्रिब्लिङ, जर्सी नम्बर 11। टिएसी गोल थप्ने प्रयासमा हुनुहुन्थ्यो। राम्रो पास, सुन्दर गोल, अत्यन्तै राम्रो गोल गर्न सफल टिएसी। यसलाई हामीले देख्न सक्छौँ टिम वर्क गेम। अनि एकदम यो टिम वर्क गेममा यहाँनिर थोरै टेक्निकल इस्यु, जुन कुरा चाहिँ त्यो गोल रहेन। अहिले यहाँनिर फेरि त्यसमा टिएसीले पिसी पाउनुभएको छ। अहिलेको खेलमा 3-1 मै नै चलिरहेको हुनाले अब हेरौँ यो पिसीले के नतिजा ल्याउनेछ। राम्रो सेभ।
उनीहरूलाई त क्रिकेट खेलाउनु पो लानु पर्ला जस्तो छ त यार।
अघि नैको पिसीमा गण्डकी प्रदेशका जर्सी नम्बर 2 ले नै त्यो एकदमै हुन लागिरहेको गोलमा जोगाउ गर्नुभएको थियो भने अहिले पनि दोस्रो पटक।
साथी गोल।
फेरि अर्को पनि सेभ गर्दै गण्डकी प्रदेशका खेलाडीहरू त्यसलाई।
Long corner.
Rebound out बल थियो, जसमा टिएसीले बल चलाएर अगाडि लाँदै हुनुहुन्छ। जर्सी नम्बर 15 गण्डकी प्रदेशका खेलाडी कार्ड खानुभएको छ भने उहाँ अहिले बाहिरिनु भएको छ खेलभन्दा बाहिर। गण्डकी प्रदेशको गोलकिपर पहिला हाफमा अर्कै नै थियो भने अहिले अर्को चेन्ज गर्नुभएको छ, जसमा खेल अलिकति एकदमै सुन्दर पर्फर्मेन्स प्रस्तुत गरिराख्नु भएको छ गण्डकी प्रदेश।
प्रेम, आफै लैजाऊ काटेर। लैजाऊ, लिएर जाऊ। होइन के?
राम्रो सेभ। एकदम राम्रो गोल। जर्सी नम्बर 8बाट 9लाई पास गरेर टिएसीले अर्को गोल थप्दै 4-1 को खेल चलिरहेको छ।
नम्बर 2 बल बढाउने क्रममा फेरि अर्को पिसी टिएसीलाई।
एबीले त ढोगेर दियो त। ओहो, सर, कताबाट आयो?
ओए।
पोखरेलले चिप्स भयो है। आइया।
समयले बिस्तारै आफ्नो ठाउँ छोड्दैछ। र खेलको गति हेर्दाखेरि 4-1 को खेल खेल्दै हुनुहुन्छ। अब यहाँनिर जे पनि हुन सक्छ। अब यदि ओके, अहिले भर्खरै पहिलो सेमिफाइनलको निर्धारित समय समाप्त भएसँगै 4-1ले खेल सम्पन्न भएको छ, जसमा टिएसीले फाइनलको स्थान ओगट्न सफल हुनुभएको छ। सो अब गण्डकी प्रदेश थर्ड प्लेसको लागि भिड्नुहुनेछ भने यो खेललाई यति नै राख्न चाहे।